जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको कुटपिटबाट घाइते भएका कंग्रेस सभापति शेरबहादुर देउवा सोमबार राति हिँडेरै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गरे। सिंगापुरमा थप उपचार गराउनका लागि भन्दै पत्नी आरजू राणाको साथमा देउवा सिंगापुर गएका हुन्। लामो समय छाउनी स्थित सैनिक अस्पतालमा उपचार पश्चात देउवा असोज 18 गते पार्टी केन्द्रीय समिति बैठकका क्रममा पार्टी कार्यालय सानेपाबाट सार्वजनिक भएका थिए। उपचारको कारण देखाउँदै कार्यवाहक सभापतिको जिम्मा पूर्णबहादुर खड्कालाई दिएका देउवा सोमबार सिंगापुर गएका हुन्। देउवा सिंगापुरमा कति समय रहनेछन् भन्ने खुलाइएको छैन, तर विमानस्थलमा हिँडेरै गएका देउवा दम्पति सिंगापुर पुग्दा भने व्हीलचेयरमा देखिए। चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रममा देउवा दम्पति नै व्हीलचेयरको सहारामा बाहिरिएका हुन्। उनीहरू व्हीलचेयरबाट बाहिरिएको तस्बिर यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।